विश्व सिमसार दिवसको अवसरमा कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज स्थित रानी तालमा सरसफाइ गरिएको छ। मानव जगत र कृषि तथा जैविक विविधताका लागि उर्वर क्षेत्र मानिने सिमसार क्षेत्र संरक्षणका लागि शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कार्यालय, राष्ट्रिय प्रकृति संरक्षण कोष र मध्यवर्ती क्षेत्र लगायतका सङ्घ संस्थाको सहयोगमा रानीताल सरसफाइ गरिएको हो। पछिल्लो समय सिमसार क्षेत्रहरू संरक्षणको अभावमा मासिँदै गएका छन्। सिमसार क्षेत्रमा असङ्ख्य जीवजन्तु तथा वनस्पतिका लागि महत्त्वपूर्ण वासस्थान भएकाले यसको संरक्षण गर्न आवश्यक रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले बताए। उनले सिमसार क्षेत्रमा वन्यजन्तु, चराचुरुङ्गी र मानिसलाई आवश्यक पर्ने पानीको उपलब्धतामा सिमसारको महत्त्वपूर्ण योगदान रहेको बताए।
सिमसार भनेको अब यो पानीले ढाकिएको, पानी चाहिँ रहेको दलदल जग्गा अथवा खोलाहरू होइन, त्यस्तै गरेर चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ पर्मानेन्ट पनि हुनसक्छ अथवा चाहिँ टेम्पोररी पनि हुनसक्छ। त्यो पानी चाहिँ रहेका दलदल जग्गाहरू, तालहरू, खोला नालाहरूलाई हामीले सिमसार भनेर बुझ्छौँ। नेपालको करिब करिब 5% भूभाग चाहिँ यो सिमसारले ढाकिएको छ। यो चाहिँ यसको महत्त्व अब मानव जीवनसँगै जोडिएको छ, किनभने मानवलाई बाँच्नको लागि पानी नभई नहुने चिज हो। त्यसैले गर्दाखेरि यसको प्रमुख चाहिँ मानवीय जीवनमा हाम्रो अस्तित्वसँग चाहिँ सिमसार जोडिएको छ भने हामी वन्यजन्तु क्षेत्रमा कुरा गर्दाखेरि अब जहाँ चाहिँ यो वन्यजन्तुको लागि आवश्यक पर्ने यसलाई के भन्छ भने यसको वासस्थानमा नभई नहुने प्रमुख तत्त्व भनेको पानी हो। त्यस्तै गरेर त्यसैले गर्दाखेरि चाहिँ सिमसार चाहिँ यो मानव जीवनमा यसको आर्थिक पक्षसँग, सामाजिक पक्षसँग, सांस्कृतिक पक्षसँग, सबै पक्षसँग जोडिएको छ। अब कतिपय हाम्रो जनसमुदायहरू सिमसारमै आश्रित भएर आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। त्यहीबाट जीविकोपार्जनका कुराहरूमा भने बेसिक निडको लागि मानिसलाई नभई नहुने चाहिँ अब यो अक्सिजन पछाडिको दोस्रो कुरा चाहिँ पानी हो। त्यो हामी सबैलाई थाहा भएकै कुरा हो र वन्यजन्तुको लागि पनि पानी नभई नहुने हो भने कतिपय वन्यजन्तुहरू अब यो सिमसारमा नै आश्रित हुने हुनाले यिनीहरू जस्तै माछा भयो, त्यस्तै गोही भयो, यस्ता प्रजातिहरूको लागि झन् महत्त्वपूर्ण रहन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ विश्वमै आज यो फेब्रुअरी 2 सिमसार दिवसको रूपमा मनाइएको छ। अहिले चाहिँ सिमसार मानव जीवनको आधार भन्ने चाहिँ नारासहित सिमसार दिवसलाई चाहिँ विश्वव्यापी रूपमा मनाइएको छ। त्यो सँगसँगै हामीले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पनि यहाँ रहेको रानीतालमा यो ताल चाहिँ अलिकति लोपोन्मुख अवस्थामा पुगेको, यो चाहिँ सुक्दै जान लागेको देखिन्छ र यसलाई हामीले केही भए पनि यसको चाहिँ सरसफाइ गरेर यसलाई पुनरुत्थान गर्ने चाहिँ कामहरू हामीले गरेका छौँ।
सिमसारले तल्लो तटीय भूभागमा पानीको रिचार्ज बढाउन र हावाको सन्तुलन मिलाउन पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। प्राणीको जीवन पानीमा आश्रित भएको र पानी बिना जीवनको अस्तित्व नरहने भएकाले यसलाई मान्छेको फोक्सो जस्तै भएको संरक्षणकर्मीहरू बताउँछन्।
एउटा आशा पनि के जागेको छ, यो हामीले गर्नु सक्दा रहेछौँ है भनेर एउटा सबैलाई हौसला पनि भएको छ। नत्र भने यो सानोतिनो प्रोजेक्टले या सानोतिनो बजेटले यो हुँदैन, यसलाई करोडौँ रुपियाँ चाहिन्छ भन्ने किसिमको जुन एक हामीले सोच राखिरहेका थियौँ, होइन केही हामीले गर्दा हुन्छ भन्ने उहाँ नेतृत्व पङ्क्तिको जुन पहलमा यो भएको छ, यो उत्साह भएको पनि जागेको छ। र यसले गर्दाखेरि यो रानीतालको फेरि पुरानै रूपमा नभए पनि केही राम्रो रूपमा आउनेछ।
प्रकृतिको अनुपम उपहार सिमसारले मानव समुदायलाई निशुल्क रूपमा वातावरणीय सेवा तथा जीवनयापनका सामग्री उपलब्ध गराइरहेको हुन्छ। जैविक विविधता र पारिस्थितिकीय सन्तुलन कायम गर्न पनि सिमसारको महत्त्वपूर्ण योगदान हुने भएकाले सिमसार क्षेत्र जोगाउनु पर्ने राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाँटाका प्रमुख लक्ष्मी जोशी बताउँछन्।
सिमसारमा आश्रित धेरैजसो चाहिँ जनावरहरू छन्, जसलाई चाहिँ यो एक किसिमको भनौँ न यो इकोसिस्टम, सिमसारको इकोसिस्टम भनेको कस्तो भने पर्याप्त मात्रामा पानी पनि हुने, तपाईँको चाहिँ आहाराका लागि उसलाई पर्याप्त आहारा पनि हुने, त्यसपछि जस्तो चराहरूलाई बच्चा कोरल्नको ठाउँ पनि हुने, यी लगायतका कुराहरू हुन्छन्। र यसमा विशेष गरी कस्तो छ भने अब जस्तो नेपालको सिमसारको सन्दर्भमा हेर्दाखेरि अहिले टाढा टाढाबाट हिउँदको जाडो छल्नको लागि चराहरू आउने छँदैछ, यो साइबेरियादेखि लिएर चराहरू आउँछन् भने यहीँ पनि कतिपय हाम्रा सिमसारमै आश्रित विभिन्न चराचुरुङ्गीहरू वन्यजन्तुहरू छन्, तिनको लागि सिमसार नभई नहुने कुरा हो। र अर्को कुरो के हो भने सिमसार हाम्रो चाहिँ जीविकोपार्जनको आधार पनि हो। जस्तै हामीले चाहिँ अहिले जति पनि हाम्रा धानका बालीहरू जति पनि हामीले चाहिँ खेती प्रणालीमा जति पनि हामीले लगाएका छौँ तिनको स्रोत नै सिमसार हो भनेर भनिन्छ होइन। र अब आदिवासी जनजाति समुदायको जीविकोपार्जन विशेष गरेर यो चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिरका सिमसारहरूमा त्यो जीविकोपार्जन पनि हो। र पछिल्लो समयमा के देखिरहेछ भने धेरैजसो सिमसारहरू यसका विभिन्न कारणहरू छन्, वातावरणीय कारणहरू, मानव सृजित क्रियाकलापहरू पनि यसका कारणहरू छन्। विशेष गरी अब जलवायु परिवर्तन जस्ता ठुला ठुला चुनौतीहरूका कारणले सिमसारहरू सुक्दै जाने, सिमसारको पुनर्भरणमा चाहिँ समय लाग्ने, त्यो खडेरीका कारण चाहिँ सिमसारहरू सुक्ने देखिन्छ भने मानवीय क्रियाकलापका कारण विशेष गरी हामीले चाहिँ जस्तो नदी सिस्टमलाई हामीले डाइभर्ट गरेर त्यसमा ठुला ठुला विकासका आयोजनाहरू, हाइड्रो इलेक्ट्रिसिटी लगायतका ठुला ठुला विकासका आयोजनाहरू, त्यसै सिँचाइका ठुला ठुला आयोजनाहरू हामीले निर्माण गर्दै गयौँ।
सिमसार क्षेत्रले सयौं जलीय र स्थलीय बोट बिरुवा र जनावर प्रजातिलाई आश्रय दिएको हुन्छ। सिमसार उभयचर र सरीसृप तथा फिरन्ते चराको प्रजननको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। कञ्चनपुरमा रहेका सिमसार क्षेत्रहरू पनि कतै अतिक्रमण र कतै वर्षेनी पुरिँदै गएकाले यसको संरक्षणमा ध्यान दिन जरुरी छ।